ल नमस्ते सम्पूर्णलाई।
नमस्ते, टसिदले फ्याफुला जोजोलोपा स्यावारु जोडले यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा भ्लग 138मा चाहिँ स्वागत छ, welcome छ। ल आज चाहिँ हामी फेरि आइपुगेका छौँ र साथमा चाहिँ चिकन विङ्स एकदम तातो तातो, वाउ, र चटनी बहुत एकदम पिरो होइन, ज्यानमारा खोर्सानी कि आगोबारे खोर्सानी, ज्यानमारा खोर्सानीको चाहिँ चटनी।
तातो छ। यसको साथी ज्यानमारा खोर्सानी।
अनि त्यतै गरी
अनि त्यहाँबाट ज्यानमारामा चाहिँ लेमन, नेपालको तोरीको तेल, लसुन, टिम्बु राखेर पिसेको अचार।
अनि यतातिर चाहिँ तिते करेलाको फेरि उसो फ्राई, तिते करेला र आलु होइन,
किरेलाको उसो फ्राई। ल यसलाई टेस्ट गरेर खानु कस्तो हरहर भयो खानु बनाएर।
अनि कालो दाल चाहिँ कालो दालको सेतो दाल दिइहाल्नु।
अनि कालो दालमा चाहिँ भेन्डी। ल कालो दालमा चाहिँ भेन्डी लगाएको ल। वाउ। ए भेन्डी दाल बनाइसकेपछि चाहिँ अनि भेन्डी माथिबाट सट्ट लगाइदियो क्या दाल, ए सरी माथिबाट दाल लगाइदिएको। यो सबै घिउमा, यो पनि घिउमा, यो पनि घिउमा, करेली पनि घिउमा।
हरियो खोर्सानी पनि टोकौँ है, पिरो
ओहो टोक्नु टोक्नु लु खाइहाल्नु न, म त भोला छ।
पिरो चटनी त छ तर पनि होइन, लिइहाल्नु।
मलाई त भोला छ बेसी, लु खाएन।
बहुत तातो छ हौ। ओहो
अरू त यस्तो थियो अचार चाहिँ। ओहो ल
अचार त झकास,
यो चाहिँ मैले झक्कास सक्कास होइन कि, यसमा चाहिँ लेमन, लसुन, टिम्बु राखेको छु है।
झकास पिरो अनि टेस्टी पनि के, अनि कागती राखेपछि एकदम टेस्ट आउने है।
अरू मान्छेहरू चाहिँ थोरै थोरै खाएर हुन्छ, हामी त 2 चम्ची 3 चम्ची खानुपर्छ। अचारले नभए अलिक जिब्रो छुँदैन, छुँदै छुँदैन पहिला लु खाऊँ ल।
धेरै धेरै खाने बानी भइसक्यो।
ल
तर हाल्नु पऱ्यो।
ओहो खतम यो अचार च्वाक पुग्दैन भनेर थपी खाना पनि लिएछ र चल्ने अचार पनि पुग्दैन, अचार पनि ल्याएछ
अचार त पुग्छ होला, किन पिरो छ भने बेसी पिरो छ नि त।
बेर छैन हेरौँ। ल
करेला र आलु पनि कस्तो मिठो भयो कि।
मिठो छ, घिउमा बनेको हो दामी। ल कालो दाल आफैमा पनि चिप्लो, अनि भेन्डी फेरि आफैमा यसको विशेषता हो त चिप्लो। ल
बेसरी चिप्लो
आज गेम के भन्छ फल के भन्छ होला सब्जीहरू तरकारी टन्नै भेन्डी र आलु, ए भेन्डी र कालो दाल।
मिठो छ।
वाउ
यो चिप्ले भेन्डी त चिप्लो हुने, त्यही भएर त सिस्नो पाउँदाखेरि युज गर्छ नि त धेरै नै। सिस्नो पाउँदाखेरि लगाउने एकदम मिठो हुने कि
नेपालको त प्योरमा लाउनु पर्दैन,
र्याल र्याल भएर।
यो
तर हाम्रोतिर पनि हाल्दछ, नेपालतिर पनि।
विदेशतिर चाहिँ लाउँछ है, विदेशतिरको त लाउनु पऱ्यो नि। ल है अब खाएर। ओहो ल
सही मजाको खरेको छ है। ल झ्याप्पा मिठो भयो।
किनभने चिकन विङ्समा आफैमा मोलेको हुन्छ नि त, म्यारिनेट गरेको हुन्छ। दामी
मोलेर आधी घन्टा जति राखेपछि मजाले मसला पस्ने कि,
लेमनहरू छिर्छ नि त,
मसलाहरू मजाले छिर्ने, त्यही भएर।
रस पनि हुन्छ। फेरि ज्यानमारा खोर्सानी, लसुन, टिम्बुर, तोरीको तेल राखेपछि त सक्यो, पुग्यो स्वाद।
मिठो।
दामी।
मलाई भेन्डी मजा लाग्छ झ्याम्मै। नेपालमा हुनेहरूलाई त विशेष लाग्दैन यो भेन्डीहरू, यहाँ विदेशमा हुनेहरूलाई चाहिँ बेसरी विशेष लाग्छ।
किनभने यहाँ फेरि सधैँ पाउँदैन, टाइम टाइम मात्र पाउने हो। त्यही भएर हाम्रो देशमा त प्रायः पाइरहन्छ नि त।
पाइरहन्छ भने आफ्नो बारीतिर पनि हुन्छ, भ्यालु हुँदैन।
यहाँ धेरै मात्रामा पाउँछ नि त, त्यही भएर चाहिँ अलिकति फेरि भ्यालु कम भयो कि अब खाइरहने सधैँ होइन। यहाँ चाहिँ अब कहिलेकाहीँ मात्र हुने हो।
कहिलेकाहीँ त होइन, जहिले पनि हुन्छ। अलिकति मिटहरूभन्दा चाहिँ एक्सपेन्सिभ चाहिँ हो, प्रायः पाउँछ जहाँ पनि।
फेरि कहाँ जहाँ पनि पाउँछ हो।
इन्डियन पसलतिर जहाँ पनि पाउँछ।
इन्डियनतिरमा समटाइम मात्रै पाउँछ नि त, अरूमा त
खै म त अहिलेसम्म खोज्दै थिएँ, जहिले पनि ल्याउँदा त जहिले भेटेको छु है, करेला भेटेन ओरेन भन्ने दिन चाहिँ छैन है, साँच्चै हो।
तर त्यति पाउँदैन कि।
करेला पनि झ्याम्मै थोरै दिन छैन, भेन्डी र कालो दाल पनि झ्याम्मै। यो चाहिँ खानुपर्छ, छिटो सेलाइहाल्छ, दामी।
तातो तातो खाना टेस्टी भयो है, होइन?
टेस्ट भयो। अचारको चम्ची झिकाउँदा यहाँ ल है, हाल्दै खाऊ अचार पिचारहरू झ्याम्मै लगाएर खाँदा मिठो हुन्छ नि।
यहाँ अलि अलि सर्टेज हुने भनेको चाहिँ तिते करेला र भेन्डी हो कि, अरू त पाइरहन्छ, धेरै पाउँछ अरू सब्जीहरू। मजाले खरेको छ।
खरेन भने त कस्तो अलिअलि गिजी पानी आउँछ हौ, अलिक खरियो भने ड्राई हुन्छ, मिठो लाग्छ।
यो पनि मजाले अब त्यो तेलको तापक्रम तातो भइसकेपछि लगाएपछि चाहिँ राम्रो खर्ने कि, नभए फेरि ल्यास ल्यास हुन्छ नि त।
ल्यास हुन्छ, मिठो हुँदैन। ओ
तेल चिसो भयो भने चाहिँ ल्यास ल्यास हुने, मजाले खरेन भने।
ठुसठास हुन्छ। यो चाहिँ कस्तो ड्राई भएपछि मिठो लाग्छ हौ। ल मजाको चिप्लो चिप्लो है। तर भिन्डीहरू त नेपालको जस्तो टेस्ट पाउने क्या नि,
राम्रो छ। त्यो सब्जीहरू चाहिँ सेम प्रायः उस्तै हुने कि टेस्टहरू।
अझ विशेष साग चाहिँ झन् मिठो हुन्छ यहाँको त। अचार त हामीले साह्रो खाने हो।
पिरो खानु मनपर्छ तर नखाइ कहाँ सकिन्छ।
फेरि ज्यानमारा खोर्सानी यस्तो मिठो हुन्छ कि बाफ्रे बाफ्रे, साह्रो मिठो। टुप्पी ठाडो हुन्छ तर पिरोले। आज त भेन्डी र दाल, ज्याम्मै भेन्डी, करेली र आलु बहुत मिलेछ ल।
तिते करेला पनि दामी भयो।
दामी भएको तिते करेला। बाफ्रे, कस्तो दामी भएको।
मजाले खाइयो। साह्रो मिठो भयो।
म त झोल चाहिँ झनै बेसी चाहिन्छ। ल।
जति पिरो भए पनि फेरि खोर्सानी टोक्नै पर्ने है।
पर्ने हो। ल, छिट्टो बल गरिहाल्नु थियो, सेलाइसक्नु लाग्यो।
खाइ पनि सिद्धियो।
यता राख्दा।
सेलाइसक्दा त खाइ पनि सक्छ। पिरो अनि मजाले खरेको छ है चिकन।
खरेको टेस्टी हुन्छ नि। टेस्ट लाग्छ र।
त्यो उस खा जस्तो भयो, केएफसी खा जस्तो भयो।
त्यस्तै टेस्ट आउँछ। ल, बडो मिठो।
है अझै पनि म त पुग्यो।
भात त टन्नै पारेछ सबै, खाइन्छ होला थप्ने भने तपाईँ हाउसफुल नाइ।
नसर्ने हो, धेरै छ नि त, धेरै हालेको नि त।
हो, चाहिँ मिठो भएको। यो चाहिँ रिताउने हो। दामी मिलेको यो कालो दाल र यो भिन्डी। अचार सबै जिब्रो सबै पोल्यो। करेल कस्तो च्वाक हो आज।
मिठो भएछ।
दामी।
हो। किनभने सब्जी मात्रै खाँदा पनि टेस्ट राम्रो हुन्छ नि त।
हो। फेन्टा। अब म त एउटा डल्लै खाइसकेँ।
मेरो त टन्नै छ।
वाह। ओठतिर पोलेर।
पिरो र उले के तातो।
यो भिन्डी सबै खाइसक्यो।
अर्को खाइहाल्छ।
ल, लास्टचोटि छ। मै खानु रे, उहाँ नखानु रे रे। हाल्पे खाम भनेको कि।
धेरै भयो।
ल। सालदेखि जिन्दाबाद छ। ल।
हो, फुलफिल भयो क्या म।
फुलफिल पनि किन हाल्छ? 1 किलो चिकन विङ्स।
त्यही त।
तर चिकन विङ्समा चाहिँ ज्यानमारा खोर्सानीको अचार भएपछि चाहिँ सही मिल्छ दुईजनाको जोडी।
किनभने पिरो पिरो चाहियो नि त।
मिठो हुन्छ, अनि अमिलो पिरो।
चोपेर खानु।
मिठो हुन्छ, दुईजना ट्याक्क मिल्छ। अरू खोर्सानी पनि पिरो त हुन्छ, नहुने होइन, हरियो खोर्सानीहरू, तर यसमा जस्तो अच्चालिक मिल्छ जस्तो लाग्दैन क्या।
तर पिरो नखाने लागि त त्यतिकै टोक्दा पनि भइहाल्यो। स्वादिष्ट छ होइन, एकदम मिठो छ।
म्यारिनेट गरेको हुन्छ क्या त।
मसला हालेको हुन्छ कि पिरो खानुको लागि चाहिँ एक्स्ट्रा चटनी भयो भने चाहिँ मिठो।
तर दामी हुन्छ है त। यत्रो मासु खाएपछि भात त म खान्छु भने बोकेको टन्नै तरकारी, अचार सबै। सबै मासु।
सिद्धियो। पुरा रेला लाग्यो चिप्ले भेन्डी त।
ल, छोटो मिठो भएको हो। खानु राम्रो छ। मिठो। ल है, म दुईचोटि थपिसकेँ। चिसो पत्ता छ। ल, अब चाहिँ भयो है। मलाई चाहिँ अलरेडी छ है फेरि।
छ।
म चाहिँ हरहर खाइहाल्छु नि त। लु, अब लु छिटो बिस्तारै खाऊ हो।
सबै सिद्धियो नि, अब चिसो मात्रै त हो। सबै रहेछ। ल, एकदम मिठो भयो, टेस्टी भयो। र यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई चाहिँ फेरि हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ। आजलाई बाई बाई गरौँ, होइन?
तबसम्मको लागि चाहिँ बाई।
आजलाई बाई बाई, Bye bye.
बाई। ल सलाम।
यहाँहरू सम्पूर्णलाई है।
सलाम।